तथा यस समारोहका अध्यक्ष आदरणीय दानसिंह कार्कीज्यू, नवनिर्वाचित केन्द्रीय सदस्य तथा वरिष्ठ अधिवक्ता हिक्मत सिंह भण्डारीज्यू, अत्यन्तै जुझारू युवा नेता हाम्रो जिल्लाको अध्यक्ष गजेन्द्र बाबु, केन्द्रीय सदस्य दशरथ दाई, हाम्रो अत्यन्त प्रतिभाशाली नगर अध्यक्ष करण पालज्यू, वार्ड नम्बर 13 का अध्यक्ष तथा मिडिया नेपालका केन्द्रीय सदस्य सुमन भट्टज्यू, वार्ड नम्बर 1, वार्ड नम्बर 9 र वार्ड नम्बर 13 का अध्यक्षज्यूहरू, यस वार्डका अहिले भर्खरै प्रमाणपत्र पाउनुभएका पदाधिकारी र सदस्य साथीहरू, यहाँ उपस्थित महिला दिदीबहिनीहरू र आदरणीय अत्यन्तै मेरो मान्यवर हुनुहुन्छ यहाँ उपस्थित दाजुभाइहरू, सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशनबाट फर्केर आउँदाखेरि तपाईहरूसँग भेटघाट गरेर केन्द्रीय महाधिवेशनको शुभकामना दिने अवसर प्राप्त भयो। यसका लागि म वडा समिति, वडाको अध्यक्ष र आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो समारोहमा यहाँको उपस्थिति जुन रह्यो यसका लागि म अत्यन्तै विनम्रतापूर्वक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, आज मात्र होइन कि जहिले पनि म यो वार्ड नम्बर 14 मा आउँछु। यो ठाउँमा सभा गर्दाखेरिमा हाम्रो आदरणीय चाचा बलवीर खाती, जयबहादुर विष्टजी, दिलबहादुर कुँवरजी, लालबहादुर कुँवरजीहरू जसले आफआफ्नो समयमा यो ठाउँलाई नेतृत्व दिनुभयो, यहाँको जनतालाई समयअनुसार उहाँले सेवा दिनुभयो, उहाँलाई म श्रद्धापूर्वक सम्झिन चाहन्छु। साथीहरू, हामी अहिले अधिवेशन सकिसकेपछि देशव्यापी रूपमा प्रत्येक वडामा महाधिवेशनको सन्देश र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार, सिद्धान्त, माग र मुद्दाहरू जनताका सामनेमा राख्ने हामी प्रयत्न गर्दैछौँ। यो कुरा हिजोसम्म हामीले पार्टीको कार्यकर्ताका माझमा राखेका थियौँ भने आज जनताका बीचमा राख्ने, कुनै ठाउँमा कुनै वडामा बढ्ता उपस्थिति होला, कुनै ठाउँमा कम उपस्थिति होला, तापनि हाम्रो सन्देश, पार्टीको सन्देश सबै घर घरमा पुगोस् भन्ने धारणाले हामी वडा वडामा घुमिराखेको छौँ। त्यही क्रममा आज वार्ड नम्बर 14 मा हामी आयौँ। हामीले यो देशमा ठुल्ठुलो परिवर्तन देख्यौँ। हाम्रो जीवनकालमा ऐतिहासिक परिवर्तन मात्र भएन कि युग परिवर्तन भयो। एउटा युगको समाप्ति र अर्को युगको प्रारम्भको अवस्था समेत हामीले देख्यौँ। त्यो युगको परिवर्तन मैले किन भने यो देशमा, यो देशको निर्माणदेखि लिएर अहिलेसम्म 200-250 वर्ष अगाडि एउटा राज संस्था थियो। त्यो राज संस्थाको समाप्ति र गणतन्त्रको उदयसम्मका घटनाक्रमहरू हामीले आफ्नै जीवनकालमा हेऱ्यौँ। अहिले यो सन्दर्भमा विभिन्न विषयमा विचारयोग्य कुराहरू के छन् भने यति परिवर्तन भएर पनि जनताको आकांक्षा अनुरूपको विकास, जनताको आकांक्षा अनुरूपले देशले दिशा लिएको देखिँदैन। त्यो किन देखिएन भन्ने सन्दर्भमा हामीले विचार गर्नुपर्ने, मनन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। त्यो के भने हामीले लेनिनलाई मान्ने मान्छेलाई हामीले नमस्कार गर्यौँ, सम्मान गर्यौँ। लेनिनले रुसमा के गर्नुभयो थाहा छैन, तर नेपालमा के गर्नुभएको कुरा हामी तपाईँ सबैलाई थाहा छ। लेनिन भन्ने नेताले जुन सिद्धान्तको प्रतिपादन रसियामा गर्नुभयो, उहाँले आफ्नो देशका लागि गर्नुभएको होला, त हाम्रो देशका लागि उहाँले केही कुरा यहाँको नेपाली जनताका लागि, नेपाली भूगोलका लागि, हाम्रो आचार विचारको लागि, हाम्रो जीवन पद्धतिका लागि उनको कुनै योगदान हामीले देखेका छैनौँ। उनको यो देशमा सम्मान छ। जसले यो देशको निर्माण गरे, जसले हामीलाई नेपाली हुनुको गौरव दिए, हामी नेपाली हौँ भन्ने भावना हाम्रो आत्मामा जसले बनायो, उसप्रति हाम्रो सम्मान रहेन। पृथ्वीनारायण शाहको फोटो, पृथ्वीनारायण शाहको शालिग भत्काउने, माओवादीको शालिग राख्ने, यस किसिमको नेपाली चरित्रले हामी कहाँ पुग्ने हौँ? हाम्रो जस्ट अचम्म मलाई के लाग्दछ भने हाम्रो आमा बुवा बाजे अनुहार राम्रो थियो थिएन म भन्न सक्दैन, उहाँहरूले पढेको थियो थिएन त्यो म भन्न सक्दैन, तर हामीलाई यो जन्मभूमिमा यो मातृभूमिमा पदार्पण गरिदिने त उहाँले नै हो नि। उहाँलाई हामीले भुल्ने, उहाँलाई हामी भुल्ने, अरूको आमा बाबुलाई हामीले सम्झिने, यो कुरा मिलेन। त्यसकारणले अन्य पार्टी र हाम्रो पार्टीमा फरक के छ भने हामी आफ्नो इतिहासप्रति गौरव गर्दछौँ। हिजो यो ठाउँ बन्दै गर्दाखेरि यहाँको ऐलानी बसोबास हुँदै गर्दाखेरि मच्छर खाएको कुरा अहिलेको युवा जमातलाई थाहा छैन। उनीहरूलाई यो मच्छरले टोकेको, यो अप्ठ्यारो बोकेको, यो घाम खाएको थाहा छैन। उनीहरू त अहिले सबै ठाउँमा पक्की बिल्डिङहरू छन्, सबै ठाउँमा पङ्खा लागेको छ, सबै ठाउँमा बिजुली आएछ, यस्तै पो थियो कि भन्ने सोच्या होलान् अहिलेको युवा पिँढीले, तर त्यस्तो होइन। त्यो उनीहरूलाई त्यो होइन भन्नका निमित्त हामी जस्तो पिँढीले बुझाउनु पर्दछ हिजोको अवस्था कस्तो थियो भनेर। त्यस्तै हो आज यो देश, हामी जुन देशमा हामी जन्मेका छौँ, जुन देशमा हामी बढेर हुर्केका छौँ, यो देशको अवस्था कस्तो थियो त्यो बेला विश्वयुद्धका ताका र त्योभन्दा अगाडि यो देशको अस्तित्व नरहने अवस्थामा थियो। 22-24 राज्यहरू यहाँ थिए। त्यो रहेको भए हामी यो कुनै गाउँमा परिणत हुन्थ्यौँ, कुनै प्रान्तमा परिणत पो हुन्थ्यौँ कि। तर एक महापुरुषले यो मातृभूमिमा जन्म लिनुभयो, त्यो महापुरुषले यो देशको एकीकरण गर्नुभयो र त्यसको नाम नेपाल रह्यो। त्यो नेपालमा आज हामीहरू छौँ। त्यो व्यक्तिलाई, त्यो महापुरुषलाई सम्झाउनु पर्नेमा उनको शालिग तोड्नमा हामीहरू लाग्यौँ। यो हाम्रो दुर्भाग्य भयो। त्यसो हुनाले म यसमा यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। आज परिवर्तनको सिलसिलामा देशमा तीनवटा अङ्ग हुन्छ, एउटा विधायिका हुन्छ, एउटा कार्यपालिका हुन्छ, एउटा न्यायपालिका हुन्छ। यो तिनटै अङ्ग आज आफ्नो काम गर्न सक्ने अवस्थामा छैन। जो विधायिका हामीले चुनेर पठायौँ, दुई तिहाईको सरकार बन्ने गरी हामीले जुन विधायिका चुन्यौँ, जुन संसद हामीले चुन्यौँ, त्यो संसद निकम्मा भएको छ। त्यो संसदले गर्नुपर्ने काम, त्यो संसदमा जनताको जुन आवाज बुलन्द हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। जनताका समस्याको समाधान, जनताको समस्याको निराकरणका विषयमा त्यहाँ निर्णय हुनुपर्दथ्यो, त्यो हुन सकेको छैन। त्यो निरर्थक भइराखेको छ। यहाँसम्म भयो कि संविधानमा नलेखिएको कुरा, मध्यावधि चुनावको कुरा लेखिएकै छैन। जनताले 5 वर्षका लागि चुनेको सरकार, 5 वर्षका लागि चुनेका प्रतिनिधिहरूले संविधानमा हुँदै नभएको कुरा संविधानको हत्या गरिदिनु भयो उहाँले। मध्यावधि चुनावको कुरा लेखिएको छैन, तर जनताको इच्छा विपरीत, जनताको निर्णय र भावना विपरीत मध्यावधि निर्वाचनका निमित्त घोषणा गर्नुभयो उहाँले। त्यो एउटा अरू देशमा भइदिएको भए हामी त यो नेपाली हाम्रो जातै सहनशील, अति अति सहने जात छ हामीहरूको। सबै कुरा सहिदिने, सबैका गल्ती भुल्ने यो हाम्रो बानी भएको हुनाले यिनीहरू अहिले यत्रो दुई तिहाईको सरकार समाप्त गरेर भोलि तपाईँहरूको घर आँगनमा भोट माग्नका लागि उनीहरू माधव नेपाललाई दोष देला, माधव नेपाल उनीहरूलाई दोष देला। दोष दुवैको छ, कम्ती बढ्ती होला, तर उनीहरू अरू यो दोष अरूका टाउकामा थोपरेर जसलाई नैतिक अधिकारसम्म छैन भोट माग्ने, पुनः यो 5 वर्ष नबित्दै जहिले यो संसद सक्यो, उनीहरू पुनः भोट माग्न जनताका घर आँगनमा भोलि आउनेछन्, तपाईँहरूले देख्नुहुनेछ। त्यो एउटा स्थिति यो विधायिकाको हामीले देख्यौँ भने जो सरकार छ जसलाई कार्यपालिका भनिन्छ, त्यो कार्यपालिका किम कर्तव्य विमूढ छ। त्यो कार्यपालिकाले काम गर्न सकेकै छैन। कार्यपालिकाको निर्माण गर्नलाई 3 महिना लाग्यो शेरबहादुरजीलाई यो 5 दलीय गठबन्धनको सरकार बनाउनका लागि। विश्वमा नभएको घटना, 5 दिन 6 दिन मात्रै पनि सरकार चलेन भने देश चल्दैन, देश अप्ठ्यारो परिस्थितिमा आउने स्थिति हुन्छ। तर उहाँले 88 दिनपछि सरकारलाई पूर्णता दिनुभयो। यस किसिमको कार्यपालिका हाम्रो देशमा रहेको छ। त्यो कार्यपालिका आफू कसरी बाँच्नेमा छ, एउटा पार्टीको एउटा हाँगो मात्रै गयो भने त्यो सरकार टिक्न सक्दैन। त्यस कारणले जनताको भलाइमा होइन, आफ्नो भलाइ कसरी गर्ने, आफू कसरी टिक्ने, आफ्नो आयु कसरी बढाउने भन्ने मात्रै उसको चिन्ता देखिएको छ। तपाईँहरूलाई थाहा होला यो कुरा। भने न्यायालयमा निर्णय भइरहेको छ, न्याय भइराखेको छैन। न्यायालय तहस नहस भइराखेको छ। सर्वोच्च अदालतका न्यायाधीशले हडताल गरेको कुनै देशको इतिहास मैले सोधेँ, इतिहासविदहरूलाई, जानकारहरूलाई सोधेँ, विद्वानहरूलाई सोधे, उहाँमध्येको हाम्रो एउटा वरिष्ठ अधिवक्ता यहीँनिर हुनुहुन्छ। कुनै पनि देशमा सर्वोच्च अदालतमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशका विरुद्धमा त्यही सर्वोच्च अदालतका न्यायाधीशले यो हडताल गरेको यो हाम्रो देश मात्रै हो, अरू देशमा त्यस्तो हुँदैन। त्यो हाम्रै देशमा भयो। प्रधान न्यायाधीशका विरुद्धमा न्यायाधीशहरू भन्दैछन् यो प्रधान न्यायाधीश भ्रष्टाचारी छ, यसले डिआइजी निरञ्जन कोइरालाले आफ्नो श्रीमतीलाई मारेर टुक्रा टुक्रा पारेर टिस्टुनको जङ्गलमा लगेर आगो लगाए। उनलाई काठमाडौँको जिल्ला अदालत र ललितपुरको उच्च अदालतले उहाँलाई जन्म कैदको सजाय दिएको छ।
सर्वोच्चले
सर्वोच्चले गर्दाखेरि त्यो जो निर्णय उनलाई दिएको छ त्यो दुईटा अदालतले उहाँलाई सर्वस्व सहित जन्म कैद जुन निर्णय गरेको थियो त्यो निर्णय उल्टी भएको छैन, उल्टाएको छैन। तर ज्यानमारालाई 7.5 उनले जति उनले त्यो कैद भुक्तान गरेको थियो 7.5 वर्ष, त्यो 7.5 वर्षमा उहाँलाई छोडिदिनु भयो, उहाँले सफाइ दिइदिनु भयो यो प्रधान न्यायाधीशले। यो त सर्वोच्च अदालतले गरेको निर्णय नजिर हुन्छ, कानुन बन्छ, त्यो कानुन सरहको त्यसले मान्यता पाउँछ। सर्वोच्च अदालतमा कुनै निर्णय भयो भने त्यो नजिरका रूपमा स्थापित हुन्छ, त्यो कानुनका रूपमा त्यो बन्दछ। भने एउटा डिआई जस्तो मान्छेले आफ्नो श्रीमतीलाई मारेर टुक्रा टुक्रा पारेर गाडीमा लगेर टिस्टुनको जङ्गलमा आगो लगाएर त्यसको ऊ गरिसकेपछि त्यस्तो मान्छेलाई 7.5 वर्ष मात्रै हुने हो भने अरू ज्यानमारालाई कति हुने हो त? अब त्योभन्दा बढ्ता त गर्न पाइएन, त्यो त नजिर बसिसक्यो। ज्यानमारालाई 20 वर्ष हुनुपर्ने ठाउँमा 7.5 वर्ष निर्णय गर्ने यो प्रधान न्यायाधीश, यो विश्वमा यस्तो कुरा कहीँ पनि हुन सक्दैन। त्यस्तो यो देशमा भइराखेको छ। हामी हरेक ठाउँमा हेरौँ, भ्रष्टाचारका बारेमा तपाईँहरूले धेरै दिन सुन्नुभएको छ। बिहानदेखि रेडियो सुन्नुभयो भने बिहानैदेखि नराम्रो कुरा मात्रै सुनिन्छ, कहिल्यै पनि राम्रो कुरा तपाईँहरूले यो रेडियो नेपालमा, अन्य रेडियो एफएमहरूमा कहिल्यै पनि सुन्नुभएको छैन होला। आज यहाँ भ्रष्टाचार भयो, भोलि उहाँ भ्रष्टाचार भयो, भोलि उहाँ अनैतिकता भयो भन्ने मात्रै सुनिएको छ। यो देशको तेस्रो दर्जामा रहेको, तेस्रो मर्यादा क्रममा रहेको सभामुख, त्यो सभामुख बलात्कारमा पकडिएर जेल जानुभयो। यो त नेपालीको शिर झुक्ने कुरा भयो। हाम्रो देशको विधायिका त्यसको सभामुख त्यो ठाउँमा जानुभयो। अहिलेको सभामुख, यो सभामुखलाई प्रहरी खोज्दा खोज्दा हैरान छ। उहाँ सभाको नेतृत्व गरिराख्नु भएको छ, उहाँलाई ज्यानमाराको ऊ लगाएको छ, ज्यानमारा लगाएको छ, उहाँ तारिकमा हुनुहुन्छ, तर अदालतको सूचीमा उहाँ फरार सूचीमा हुनुहुन्छ, पुलिसको फरार सूचीमा हुनुहुन्छ अहिलेको अग्निप्रसाद सापकोटा।
अदालतको गरिमा।
त्यो अदालतले दोषी ठहराइसकेका छ, उनले सर्वोच्चमा मुद्दा दिएका छ, सर्वोच्चले उनलाई खोजी गर्न भनेर प्रहरीलाई आदेश दिएको छ, प्रहरीको सूचीमा उहाँ फरारमा हुनुहुन्छ, उहाँ सर्वोच्च के अरे यो संसदको सभामुख हुनुहुन्छ। यस्तो किसिमको विडम्बना हाम्रो देशमा हामी भुक्तिराखेका छौँ। यो लेखाजोखा हामीहरूलाई थाहा हुँदैन, धेरै जसो भुल्ने बानी छ हाम्रो, सहिदिने बानी छ हाम्रो। त्यसो हुनाले यो भ्रष्टाचारको यति ठुलो नजिरहरू, यति अनैतिकताहरू, देशको टाउको झुक्ने निहुरिने कुराहरू हाम्रो देशमा भइराखेको अवस्था छ। भ्रष्टाचारमा राष्ट्रिय सहमति छ, कुनै पार्टी बोल्दैन, सबै ठुला पार्टीहरूको भागभन्डा पहिले भइसकेका हुन्छ। अनि कसले कसलाई कारवाही गर्ने? मैले अर्कालाई कारवाही गरेँ भने उसले मलाई पनि कारवाही गर्छ, मेरो दोस्त उसले देखिया छ। त्यसो हुनाले चाहे व्हाइट बडी काण्डको भन्नुहोस्, चाहे यो मास्क तपाईँलाई थाहा छ, यो 2.5 रुपियाँमा आउने यो मास्क, यसको मूल्य 42 रुपियाँ छ। सरकारले ओमनी प्रणालीबाट यो मास्क 42 रुपियाँमा सरकारले किनेको छ। त्यसैमा हो 13 अरब रुपियाँ भ्रष्टाचार गरेको केपी ओलीको सरकारले। यस्तै कुराले 2.5 रुपियाँमा आउने चाइनाबाट 2.5 रुपियाँमा आउँछ, अझ बढ्ता ल्यायो भने अझ सस्तो होला, तर यसको मूल्य 42 रुपियाँ सरकारले तिरेको छ। त्यो ल्याउने कम्पनी ओमनी हो। त्यस तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, किनकि हामी राजनीतिक कार्यकर्ता हौँ, हामीले जनतालाई सुसूचित गर्ने, जानकारी दिने हाम्रो कर्तव्य पनि हुन्छ। देशमा के भइराखेको छ भन्ने कुराको जानकारी हामीले दिन सकेनौँ भने कसले दिने? जो व्हाइट बडी, जो ठुलो जहाज नेपाल सरकारले किन्यो, दुईटा जहाज, त्यो जहाज बेच्ने कम्पनी फ्रान्समा एक डलर मात्रको पुँजी छ उसको। 12 अरबको जहाज बेच्ने कम्पनीको मूल पुँजी एक डलरको छ। त्यो यो $1 पुँजी भएको कम्पनीबाट नेपाल सरकारले जहाज किनेको छ। त्यसमा 4 अरब 35 करोड भ्रष्टाचार भएको कुरा प्रमाणित भएको छ। नेपाल संसदको सार्वजनिक लेखा समिति, महालेखा परीक्षक र संसदको समितिहरूबाट यसमा भ्रष्टाचार भएको छ, यसमा कारवाही हुनुपर्दछ भनेर अख्तियार दुरुपयोग निवारण आयोगलाई लेखेर पठाएको छ, तर कारवाही हुँदैन। किन कारवाही हुँदैन भने कारवाही गर्ने मान्छे उनको मान्छे भइसकेका हुन्छ, अनि कहाँबाट कारवाही हुन्छ? त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी चाहन्छौँ, हाम्रो केन्द्रीय महाधिवेशनले निर्णय गरेको छ, हामी राज संस्था चाहन्छौँ। राज संस्था यो देशमा राज्य गर्नका लागि होइन, शासन गर्नका लागि होइन। अब शासन प्रशासन मन्त्री प्रधानमन्त्री बनाउने राजा होइन हामीले खोजेको। जस्तो ब्रिटेनमा राजा छ, एउटा संरक्षक गार्जियनसिपका लागि यो माटोलाई परिआयो, केही अप्ठ्यारो पर्यो, हाम्रो देशलाई समस्या आयो, कुनै विदेशीले यो देशलाई आँखा गाड्न लाग्यो देशका लागि, त्यतिखेर एउटा गार्जियन चाहिन्छ, त्यतिखेर एउटा संरक्षक चाहिन्छ हामीलाई भनेर हामीले राजा राज संस्था, संवैधानिक राज संस्था, त्यो राज संस्था पनि पार्लियामेन्टले संसदले तोक्ने, राजाको जेठो छोरो मात्रै राजा हुने व्यवस्था हामीले खोजेको होइन। संसदले तोक्ने, जस्तो अहिले हाल ज्ञानेन्द्र सरकारको छोरा यो पारस छ, त्योलाई राजा बनाउने हाम्रो निर्णय होइन। त्यो संसदले निर्णय गर्छ, उनको नाति पनि राजा हुन सक्छ, उनको छोरी राजा हुन सक्दछ, तर त्यो वंशज मात्रै हुन्छ। किन पृथ्वीनारायण शाहको वंशज हुनुपर्ने भएको हुनाले त्यो हुन्छ। त्यस्तो राज संस्था हामीले खोजेका हौँ। त्यस्तै हामीले हिन्दू राष्ट्र खोजेका छौँ। यो पार्टी हिन्दूको मात्रै होइन, यो पार्टी मुस्लिमको पनि हो, यो बुद्धिस्टको पनि हो, क्रिस्चियनको पनि हो, हिन्दूको पनि हो, किराँतीहरूको पनि हो, सबै धर्मावलम्बीहरूको यो साझा चौतारी हो राप्रपा भनेको। हाम्रो विधानमा लेखिएको छ सर्वधर्म समभाव, सबै धर्मप्रति हाम्रो समान भावना छ, समान आदर्श। अरू धर्मको हामी सम्मान गर्दछौँ, तर आफ्नो धर्म बचाउन पनि चाहन्छौँ हामी। आफ्नो धर्म नबचाइकन, आफ्नो धर्म बचाउन नसक्ने जनताले अरूको धर्मलाई सम्मान पनि गर्न सक्दैन। त्यसो हुनाले अन्य धर्मावलम्बीहरूप्रति हाम्रो आदरभाव छ। हाम्रो विधानमा लेखिएको छ सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता सहितको वैदिक हिन्दू राष्ट्र नेपाल। यो वैदिकता, यो हिन्दू सनातन जुन धर्म छ, यसमा पनि केही हामीले सुधार गर्नुपर्ने अवस्था छ भने त्यो गर्नुपर्दछ। किनभने हाम्रो केही पुरातन कुराहरू छ, केही रूढिवादी कुराहरू छन्, त्यो परिवर्तन योग्य कुराहरू छन्। हिजो हामीले दलित वर्ग भन्ने जातलाई हामीले छुवाछुतको भावना हेऱ्यौँ, त्यो पनि मान्छे हो, मानव हो। त्यो कुरा त अरू देशमा यस्तो छ भन्दाखेरि लजाउनु पर्ने स्थिति हुन्छ। हुन त क्रमशः आज यो सुधार हुँदै आइराखेको छ, तर उनीहरूलाई पनि ए त कहाँ आए भन्नुभन्दा तपाईँ कहाँबाट आउनुभयो भनेर भन्नुपर्दछ। हामीले यो कुरामा हामीले पनि सुधार गर्नुपर्छ। त्यसो हुनाले यो धर्म, म यो कुरा किन भनिराखेको छु भने एक दिन म सुकासालमा त्यो मन्दिरको चौतारीमा बसेँ, मलाई त्यहाँका साथीहरू एक दुई गर्दा गर्दै धेरै साथीहरू आए, बसे। त्यहाँका युवा साथीले भने मलाई, प्रधानजी हाम्रो आमा बाबुले भनेअनुसार तपाईँलाई त हामीले जिन्दगीभरि छोड्ने थिएनौँ, तर तपाईँको पार्टी त भएन भनेर मलाई भने। के बिगाड्यो भाइ पार्टीले भन्दाखेरि तपाईँहरू हिन्दू राष्ट्र भन्नुहुन्छ, हिन्दू सनातन भन्नुहुन्छ, त्यहाँ त त्यही छुया छोटो हाल्नु त हो नि, फेरि त हामीले तल बसेर जवत भन्ने त हो नि। मैले भने यो होइन, तपाईँहरूले त हामीलाई सधैँ तल पार्नुभयो भनेर मलाई भने। मैले भने त्यस्तो होइन, यो समयको गतिले, समयले सबै कुराको निर्धारण गर्छ, समयभन्दा ठुलो कोही हुने रहन्छ। त्यही कृष्ण भगवान्, त्यही अर्जुनले एक समयमा कति ठुलो परमार्थ र पुरुषार्थ गरे, एक समयमा त्यही अर्जुन निरीह भएर बस्नु पर्यो, त्यो समयले निर्णय गर्यो। उनीहरूलाई मैले उदाहरण दिएँ, तपाईँहरूको त ठिक छ, तपाईँहरूको हातको हामीले खाएनौँ, तर तपाईँहरूका बिचमा पनि लुहारले टमाटर हातको नखाने, टमाटरले दमाएको हातको खाने नखाने थियो कि थिएन ल भन्नुहोस् भन्दाखेरि त्यो त थियो हजुर भनेर भने। हाम्रो गाउँघरमा सबैलाई आइमाईहरूलाई खुट्टाको जुत्तो भन्ने चलन थियो कि थिएन ल भन्नुहोस्? थियो। अहिले जुत्तो भन्नुहोस् त, त्यही जुत्तो खाने बेला भयो कि भएन? अब आइमाईलाई जुत्तो खुट्टाको जुत्तो भन्न पाइन्छ? पाइँदैन। यो समयले सारा कुरा परिवर्तन गर्यो, तपाईँहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भयो। त्यसो हुनाले हिजो के थियो त्यो आज हुनु जरुरी छैन। यसको सकारात्मक पक्षलाई हामीले लिने, नकारात्मक पक्षलाई हामीले छोड्ने। अब तपाईँहरू एउटा चलन छ हाम्रोमा, अहिले हाम्रो अध्यक्षले पनि एउटा चलन भन्नुभयो, त्यो वास्तवमा हो त्यो। तर अहिले परिवर्तन के छ भने पहिले त कोही कहीँ गयो भने यो कपाल छोडेको आइमाई भयो भने अब के जाने, आज नजाउँ, आज यस्तो सिद्धि भएन भन्ने थिए, भन्थे पहिले मान्छेहरू। अब सबैका छोरी बुहारीहरू त कपाल त सबैले कसैले टाउको हाल्दै हाल्दै अब कहाँ नजाने, कसैले काहीँ नजाने अब। त्यस कारणले त्यो परिवर्तन भयो। त्यो समयले त्यसलाई शुद्ध परिवर्तन गरिदियो। हाम्रा छोरी बुहारीहरू त सबै अब टाउको त कसैले घुम्टो त हाल्दै हाल्दैन, अब के गर्ने, त्यो कहाँबाट ल्याउने त्यो? त्यस कारणले जे छ त्यो ठिक हो। अब नछुनेलाई छोयो भने जातै जान्छ भन्ने कुरा थियो। नछुने नहुने को छ त ल भन्नुहोस् त? सबै क्याम्पस पढिरहेका छन्, सबै स्कुल पढिरहेका छन्, हाम्रा छोरी हाम्रा बुहारी सबै पढिरहेका छन्, त्यो त स्वतः गयो नि। त्यस कारणले त्यस्ता परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्दछ। यसको मतलब हाम्रो जो शक्ति हो हिन्दूहरूको, त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। परिवर्तनलाई साथमा त दिने, तर राम्रो कुरालाई ग्रहण पनि गर्नुपर्दछ, नराम्रो कुरालाई छोड्दै जानु, सुधार गर्नु पनि हामीले पर्दछ। यो हाम्रो दृष्टिकोण हो। हिन्दू राष्ट्र हाम्रो पहिचान हो। यो हिन्दू राष्ट्रको पहिचान यो देशमा मात्र होइन, 150 करोड 1.5 अरब जनता छ हिन्दू धर्मावलम्बी जनता 150 करोड छ, 1.5 अरब जनता छ। हिन्दू धर्म यस्तो धर्म हो जसले यो समाज घरलाई परिवार सम्झिन्छ, देशलाई परिवार सम्झिन्छ। वसुधैव कुटुम्बकमको सिद्धान्त छ यो हिन्दू धर्मको। अरू धर्महरूले धर्मलाई व्यापारका रूपमा लिन्छन्। इस्ट इन्डिया कम्पनी आयो, व्यापारको रूपमा लियो, बजारका रूपमा लियो, बजारमा भाउताउ हुन्छ। तर हिन्दू धर्ममा माया प्रेम हुन्छ, घरमा गरिमा हुन्छ, यो घरको मर्यादा छ। यहाँ दसैँ आयो भने यो घरमा जौराको सबले माला लगाउँछन्, टिका लगाउँछन्, त्यो हाम्रो संस्कार हो। त्यसो हुनाले यो धर्म अरू धर्मभन्दा फरक छ। यसले सबैको, तपाईँहरूले यहाँ पण्डितजी पनि हुनुहोला, सबै हामी एउटा संस्कार मान्ने मान्छे छौँ। हामी त अन्तरिक्षमा शान्ति होस्, वनस्पतिमा शान्ति होस्, दुनियाँमा शान्ति होस्, जगमा शान्ति होस्, आकाशमा शान्ति होस् भन्ने धर्मका अनुयायी हौँ हामीहरू। त्यसो हुनाले आफ्नो धर्मको सुरक्षा गर्ने, अरूका धर्मका प्रति सम्मान गर्ने हामी चाहन्छौँ। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जनतामा हामी गइरहेका छौँ। यो धर्म र राज संस्थाको कुरा मात्रै लिएर हामी गएका छैनौँ। अब हाम्रो पार्टीले के गर्ने हो? यति मात्रै गर्ने हो त राजा पनि चाहिने, हिन्दू राष्ट्र मात्रै चाहिने, अरू हामीले केही नगर्ने हो? होइन। हामी चाहन्छौँ यो देशमा, यो देश लोक कल्याणकारी राज्यमा परिणत होस्। लोक कल्याणकारी राज्य भनेको तपाईँहरूलाई थाहा छ, अहिले हामी एउटा सामाजिक सुरक्षा भत्ता हामी बाँड्दछौँ, राज्य कोषको पैसा गइरहेको छ त्यो, तर त्यसमा विभेद छ। हाम्रो संविधानमा सबै जात जातिका मान्छेहरू, सबै धर्म वर्णका मान्छेहरू समान हुनेछन् भन्ने लेखिएको छ, तर सरकार स्वयंले विभेद गरेको छ, फरक गरेको छ। दलित वर्गलाई 60 वर्षमा भत्ता दिने एकदम राम्रो कुरा, स्वागतयोग्य कुरा छ। तर अरू धर्मका अरू जातका मान्छेले के बिगाडेको छ र उसले 70 वर्ष पर्खिनु पर्यो? अरूले 70 वर्ष किन पर्खिने? के उनको आयु बढ्ता छ? के उनको आय बढ्ता छ? के बाहुन छेत्री हुन साथै उसको आम्दानी बढिहाल्छ? के ऊ व्रत बाँच्ने हुन्छ? हुँदैन। हामी नेपालीको आय र आयु औसतन बराबर छ। त्यसो हुनाले हाम्रो पार्टी चाहन्छ यदि यो महानिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले रोज्यो भने हामी यो सबैलाई 60 वर्षमा दिने व्यवस्था मिलाउँछौँ भन्ने हाम्रो पार्टीको धारणा छ। अर्को कुरा हामी चाहन्छौँ यो शिक्षा र स्वास्थ्यमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। शिक्षा दुईटा प्रणाली, शिक्षाको प्रणाली दुईटा किसिमले गइरहेको छ। एउटा सरकारी विद्यालयको, एउटा प्राइभेट विद्यालय, यो बोर्डिङ स्कुल पढाइ भइरहेको छ। यो पढाइले गर्दाखेरि जहाँ गरिबका छोराछोरी पढ्दछन्, जहाँ विपन्नका छोराछोरी पढ्दछन्, त्यो ठाउँमा क्वालिटी राम्रो छैन, गुणस्तरीय शिक्षा छैन, रिजल्ट राम्रो आइराखेको छैन। तर प्राइभेटमा बोर्डिङमा त्यो गुणस्तरीय शिक्षा भएको हुनाले त्यो उनको रिजल्ट राम्रो आइराखेको छ। के गर्ने त्यसमा? हामीसँग त्यसको उपाय छ। त्यो बोर्डिङ विद्यालय बन्द गर्ने होइन, तर बोर्डिङ सरहको शिक्षा हामी सरकारी विद्यालयमा दिलाउन चाहन्छौँ। त्यो कसरी? त्यो पनि हामीसँग योजना छ। सरकारी विद्यालयमा पढाउने जो शिक्षक छन् उनका छोराछोरी बोर्डिङमा पढ्छन्, अनि अरूका छोराछोरी ऊ कसरी पढाउँछ? त्यसो हुनाले हामी भन्दछौँ कि सरकारी विद्यालयमा पढाउने शिक्षक शिक्षिकाका छोराछोरी पनि सरकारी विद्यालयमा पढ्नुपर्छ। सरकारी विद्यालयमा पढ्यो भने अनि पढाइ राम्रो हुन्छ। कर्मचारीहरू जो निज राज्य कोषबाट जो पैसा खान्छन् त्यो सरकारी कर्मचारीका छोराछोरी र नेताका कर्मचारी छोराछोरीहरू पनि सरकारी विद्यालयमा पढ्ने भयो भने पढाइको स्तर माथि हुन्छ। आफै हुने नै भयो नि। सचिवको छोरो कुनै विद्यालयमा पढ्छ भने त्यो त पढाइ त राम्रो भइहाल्छ। यसो हुनाले यस किसिमले शिक्षा प्रणालीलाई हामी वैज्ञानिक र व्यवहारिक बनाउन चाहन्छौँ। मान्छेले बिए पास गरेको छ, त्यसलाई एउटा ठाउँमा छोडिदियोस्, उसले खान सक्दैन। त्यस्तो शिक्षा होइन, उसले जीवनमा उपयोगी, उसको जीवनमा काम लाग्ने शिक्षा त्यस्तो हामीले दिनुपर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता रहिआएको छ। आज तपाईँहरूलाई थाहा छ, कुनै घरमा कोही ठुलो बिमार लाग्यो भने त्यो मान्छेले म बिमार छु, मेरा पछाडि सरकार छ भन्ने कसैका मनमा पनि छैन। यो उपचार कसरी गरौँ भन्नेमा त्यो मान्छे पिरोलिन्छ, पीडित हुन्छ, चिन्ता हुन्छ उसलाई, मेरो छोरालाई, मेरो बुहारीलाई, भाउजूलाई, दिदीबहिनीलाई बिमार भयो कसरी उपचार गरौँ भनेर जग्गाको भाउ खोज्न लाग्छ मान्छेले। त्यस्तो होइन। हाम्रो नेपाली जनता यदि कुनै त्यस्तो बिमार भयो भने त्यसको सरकारले उपचार गर्नुपर्दछ। त्यो सरकारले उपचार गर्नुपर्ने व्यवस्था भयो भने तपाईँका मनमा हुने चिन्ता दूर हुन्छ। त्यो चिन्ता दूर हुनासाथ तपाईँको आयु बढ्दछ, तपाईँ अन्य काममा लाग्न सक्नुहुन्छ। कर्मचारीले पनि भ्रष्टाचार गर्ने उसको मन लाग्दैन, किनकि उसको छोराले राम्रो शिक्षा पढाइ उसले पाउँदछ, उसले स्वास्थ्य पनि पाउँछ भने के का लागि गर्ने? त्यसो हुनाले यो शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्दछ। यसमा लोक कल्याणकारी राज्यको व्यवस्था यही नै हो। त्यसपछि आयो रोजगार। युवाहरू पढे लेखे, तर कसै यहाँ नेपालमा रोजगार छैन। त्यो रोजगार नभएको हुनाले अघि दाजुहरूले भने जस्तै 50 डिग्रीको खाडीका मुलुकमा 50 डिग्रीको घाममा उनीहरूले गइराख्नु परेको छ। त्यो किन त्यस्तो भयो भन्दाखेरि राजा महेन्द्रका पालामा समेत यो देशमा ठुला ठुला उद्योगको स्थापना भएको थियो। त्यो उद्योग स्थापना हुँदै गर्दाखेरि एउटै उद्योगमा 10,000 मान्छेले काम पाउँथे। त्यो उद्योगहरू जम्मै नेपाली काङ्ग्रेस सरकारले कौडीको भाउमा बेचेर समाप्त गरिदियो। अनि युवाहरूले के काम गर्ने यहाँ? यहाँ त केही कामै छैन। त्यसो हुनाले उनले विदेशमा जानु अनिवार्य छ। विदेशमा गएको उनीहरूले गएको बाध्यतापूर्ण गएको जो रेमिटेन्स आउँछ त्यसले यिनको सरकार चलेको छ। आफ्नो कुनै पनि आम्दानीको स्रोत यो देशमा छैन। त्यसो हुनाले कि त युवाहरूलाई रोजगार दिनुपर्दछ, होइन भने बेरोजगारी भत्ता दिनुपर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो योजनामा राखेको छ। त्यसो हुनाले यस्तै किसानको लागि तपाईँहरू भन्नुहोस्, यो किसानले के पाए? किसानले त दिनु मात्रै छ, कर दिनेछ, भोट दिनु छ, सारा श्रमदान दिनु छ, सबै कुरा दिनु मात्रै छ। यसले पाए त केही छैन। यतिसम्म पाएको छैन कि आफ्नो पैसाले मल बिउ किन्न पाउँदैन। यो यसपालि त पाएन पाएन, ल ठिक छ, यसपालि कोरोना लाग्यो, ल कोरोना लाग्यो पाएन, मल पाएन। अर्को वर्ष पनि कोरोना लाग्यो। अहिलेसम्म यत्रो ठुलो परिवर्तन भयो, कहिले समयमा के अरे मल पाइएको छैन। जनता किन्न तयार छ, सरकारले फोकटै दिनु पर्दैन, तर किन्नलाई पनि त पाउँदैन। इन्डियाबाट ल्याउन नहुने, त्यहाँबाट पुलिसले लखेट्ने भयो, सरकारले दिन नसक्ने, अब गर्ने के त ल भन्नुहोस् त। अनि हाम्रो देशमा कस्तो सरकार चलेको छ यो सरकारले के गरे? कोही वर्ग त सन्तुष्ट होस्, कुनै वर्ग सन्तुष्ट छैन। सबभन्दा ठुलो वर्ग यो के अरे कृषि प्रधान देश भएको यो देशमा किसान सबभन्दा ठुलो कुरा हो नि। त्यो किसानले न आफ्नो उत्पादन गरेको भाउ पाउँछ, न टाइममा मल पाउँछ, न टाइममा बिउ पाउँछ, अनि सरकारप्रति के आशा गर्ने हो? त्यसो हुनाले यसको सारा परिस्थिति देख्दा देख्दै हाम्रो नेपाली जनताले, हाम्रो मतदाता साथीभाइहरूले, हाम्रा दाजुभाइहरूले फेरि उनैलाई दिन्छन् भोट भने कसैको के लाग्दैन, अरूलाई दोष दिनु जस्तो पनि हुँदैन। त प्रजातन्त्रको आदर्श र सौन्दर्य भने के हो भने परिवर्तन गर्ने। तपाईँलाई सेवा गर्न सकेन भने परिवर्तन गर्नुहोस्, त्यो अधिकार तपाईँसँग छ। त्यो अधिकारको प्रयोग तपाईँले गर्नु भएन भने हामीलाई यसो भएन र उसो भएन भन्नु पनि त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। त्यसो हुनाले त्यस्तो अवसरहरू आउँदैछन्, तपाईँहरूको हातमा त्यो परिवर्तनको चाबी छ, त्यो परिवर्तन गर्नुहोस्। तपाईँलाई राम्रो गरेको छ, यदि देश अगाडि बढेको छ, देशमा राम्रो, देशले राम्रो बाटो अङ्गीकार गरेको छ, देश विदेशमा नेपालीको नाउँ रहेको छ भने तपाईँहरू तिनीहरूलाई नै भोट दिनुहोस्। हाम्रो भनाइ केही पनि छैन, हामी तपाईँहरूसँगै छौँ, तपाईँहरूको मन हामीसँग छ। त्यो मनलाई हामीले मतमा परिणत नगर्न सके मात्रै हो, मन त हामीसँगै छ। मैले आफूले अनुभव गरेको छु, यो ठाउँमा कुनै ठाउँमा पनि हामी गयौँ र आजभोलिका निर्वाचित मान्छेहरू गयो भने बस्नुहोस् प्रधानजी, यहाँ चिया खानुहोस् पानी खानुहोस् भन्ने मैले आफूले अनुभव गरेको छु, तिनलाई कोही पनि सोध्दैन। त्यसकारण त्योबाट के बुझिन्छ भने मन त जनताको हामीसँगै रहेछ, तर मत हामीले त्यो मनलाई मतमा परिणत गर्न नसकेको हुनाले यो अवस्था आएको हो। अब मैले सबै कुरा दृष्टान्त छोटकरीमा, अब अहिले हामीले वार्ड नम्बर 8 बेतकोटमा जानुपर्ने भएको हुनाले म धेरै समय यहाँको खर्च गर्न चाहँदैन। छोटकरीमा मैले सारांशमा एउटा ऐना देखाउने प्रयत्न गरेँ। देशमा अहिले हामी एक नम्बरमा छौँ, केमा भने भ्रष्टाचारमा। अहिले जुन यो के अरे यो के अरे अन्तर्राष्ट्रिय जुन संस्थाहरू छन् जसले यो समीक्षा गर्दछ, मूल्याङ्कन गर्दछ, उनीहरूको मूल्याङ्कनमा एसियाको देशमा सबभन्दा भ्रष्टाचार एक नम्बरमा नेपाल छ भन्ने कुरा जग जाहेर भइरहेछ। सत्य यो मैले आफूले भनेको होइन, तथ्याङ्कले बताएको कुरा छ। त्यसमा हामी एक नम्बरमा छौँ अहिले। त्यसो हुनाले यो अवसर तपाईँहरूको हातमा आउँदैछ। केही दिन टाइम बाँकी छ, छलफल गरौँ। छलफल गरेर जे निष्कर्ष निस्कन्छ, यदि ठिक भइरहेको छ, देश ठिक अगाडि बढिरहेको छ, जनताले सुख पाइरहेको छ, किसानको माग मुद्दाहरू प्रशस्त मात्रामा अगाडि बढिरहेको छ भने हामीहरू उनीहरूलाई नै हामी सहयोग गरौँ। यदि त्यो छैन भने हामी त्यसमा परिवर्तन गरौँ। त्यो अधिकार हामी तपाईँहरूको हातमा छ। म यति भन्दै तपाईँहरूको समय ज्यादा नलिकन तपाईँहरूलाई पुनः हाम्रो पार्टीको शुभकामना छ, हाम्रो महाधिवेशनको शुभकामना छ। हामीले नेतृत्व परिवर्तन गरेका छौँ अहिले। यो नेतृत्व परिवर्तन गर्दै गर्दाखेरि अहिले देशव्यापी रूपमा लहर आइराखेको छ। आजै मात्र पनि झापामा 1500 मान्छे राप्रपामा प्रवेश गर्दैछन्। धेरै ठाउँमा युवाहरूको लहर चलेको छ अहिले। हिजो हामी एक नम्बर वडामा थियौँ। त्यो एक नम्बर वडामा वडा समिति गठन गर्न बडो गाह्रो भइरहेको थियो हामीलाई। हिजो 150, 154 जना साथीहरू, एकजना 54 जना मान्छे बसेर हामीले यसै आफ्नो सन्देश उहाँहरूलाई सुनायौँ। त्यसो हुनाले अहिले हरेक ठाउँमा त्यो 9 नम्बरको अध्यक्ष यहाँ आउनुभएको छ, उहाँ 45 जनाको तयारी समिति गठन भइराखेको छ भोलिका लागि। भोलि वार्ड नम्बर 9 मा तुमरानीबाट हाम्रो मार्च पास हुनेछ। त्यो बरौन्देउमा गएर एउटा कोण सभा हुनेछ। त्यहाँबाट कोण सभा जमुना घाटीमा आएर हामी यसो सभामा परिणत हुनेछौँ। यो सन्देश आम जनमानसमा दिने र हामीलाई नै दिनुहोस् भन्ने हाम्रो भनाइ केही पनि छैन। तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, तपाईँको आत्माले के साँची दिन्छ, तपाईँको आत्माले के गवाई दिन्छ, त्यो आत्मालाई बन्धक नराखिकन निर्णय दिनुहोस्। मेरो भनाइ यतिकै छ। राजनीतिमा राष्ट्रवाद, नेपाली जनता जिन्दाबाद।
मार्च पास दिन्छौँ हामी।